रमाइलो छ, गरिमाले खेलेको रमाइलो छ।
मुकु मुकु म्या मुकु मुकु म्या जन्ते बाख्रो, मुकु मुकु म्या मुकु मुकु म्या जन्ते बाख्रो।
भाषा त म नेपाली भाषै बोल्छु, अलिअलि कुनै कुनै शब्द म प्रोनाउन्स गर्न नसक्ने मात्रै हो म एज अ क्यारेक्टर। तर म गरिमा भएको हुनाले म चाहिँ अहिले चाहिँ सबै शब्दहरू प्रष्टसँग बोल्न सक्छु।
मजाले।
हजुर, मजाले। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिले घटेन।
हाय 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 हाय।
ए माया हेर यता त्यो मनमा के छ के त
भन्देऊ खुले आममा, पन्छाइ हर दूर गरिदियो जीवन मेरो मैले तिम्रै नाममा। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। हाय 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 हाय।
हिउँदै घट्यो तालको पानी बर्खा आँटेन, तर
तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। हाय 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 हाय। यही मात्र दिने हो क्या।
सबै मसलाहरू मिलाएको, सबैको एक्टिङहरू असाध्यै राम्रो छ, सबले हेर्नुपर्छ।
जन्ती बाख्रो हेरेर चाहिँ कति कुराहरू चाहिँ रिकल गर्नुभयो मेमोरी आफ्नो लाइफको, लभ लाइफ, विवाह?
त्यो सबै आउँछ, तर अब केही केही कुराहरू त फिल्मी छ होइन, अब त्यो हाम्रो रियल लाइफमा आउँदैन। अफकोर्स सिनेमाले चाहिँ सबैलाई उ गर्न खोजेको छ, पुरानो कथाहरूलाई ल्याएको छ होइन, असाध्यै राम्रो छ, भेरी गुड, एकदम राम्रो छ।
आफ्नी बेहुली कति सम्झिनु भयो?
अफकोर्स सम्झिहाल्छ त्यो है, तर हामीले त्यो बेला पनि अझ मैले पनि त्यो समय काटिसकेका थिएँ, जन्ती बाख्रा खाने होइन, पार्टीकै उसमा आइसकेको थिएँ, तैपनि त्यो कुराहरू सुन्दाखेरि गाउँको एउटा वातावरण त्यहाँ पाइन्छ।
तुलाईलाई भनिदिनुहोस् न त, यतिका वर्ष पछाडि आज केही छ
मेमोरी रिकल भयो होला?
ओहो, ए मैले हेरेको त्यो र अहिलेको कुराहरू एकदमै राम्रो छ, एकदम सबैलाई रिकल हुन्छ। Very good. ल तिमीले पनि आएर हेर्नु। म ऊ काममा भए भएर, ऊ काममा गए भएर म चाहिँ खाली थिएँ, हेरिहालौँ भनेर। है, thank you.
राम्रो रहेछ ल, हेरियो राम्रो राम्रो
धेरै राम्रो।
जन्ते बाख्रो
एकदम बेस्ट छ, एकदम बेस्ट।
राम्रो राम्रो राम्रो
धेरै राम्रो।
के मन पर्यो धेरै?
राम्रो होइन,
काजलले पुछेछ नि धेरै, हाँसेर
हाँसेर एकदम रमाइलो।
फिल्म राम्रो छ, ठिकै छ, सामाजिक जीवनमा चलेको फिल्म हो, राम्रै छ, अझै हिट हुँदै जाओस्। तर के भन्छ अञ्जली के अरे फुटबल खेलाडी एन्जिलाको जस्तो अझै हिट होस्, त्यो चाहिँ बाँकी छ।
ओके, तपाईँ के भन्नुहुन्छ? के जस्तो हिट होस् भन्नुहोस् तपाईँ?
राम्रो हिट होस्।
तालै लाम्ली, तालै लाम्ली।
को चाहिँ तालै लाम्ली त?
फिल्म पनि लाम्ली, हिरोनी पनि लाम्ली।
अनि हिरो चाहिँ नि?
हिरो त द्वेष भइहाल्यो झन्।
राम्रो छ, प्रयास धेरै राम्रो छ, उत्कृष्टतातिर उन्मुख छ नेपाली सिनेमा। शुभकामना छ तपाईँहरू सबैलाई।
तपाईँहरूलाई कस्तो लाग्यो?
ठिक छ,
सबै ठिक छ। त्यो सुसाइडको चाहिँ सिन नराखेको भए बेटर हुन्थ्यो।
Excellent, excellent, must watch.
एकचोटि हेर्नै पर्ने फिल्म।
राम्रो छ एकदम।
बवाल छ, राम्रो।
बबाल बबाल।
राम्रो लाग्यो।
ठिकै छ, गाउँले परिवेशको रहेछ, फाइट त्यति रहन्छ, हाम्रो बुढाबुढीलाई हेर्न राम्रो रहेछ, केटाकेटीलाई धेरै फाइट चाहिन्छ, हामीले फाइट चाहिँदैन थियो। ठिक लाग्यो।
ठिक लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
फिल्ममा कति रुइथ्यो, कति रुवाउँथ्यो है, यो त कस्तो राम्रो लाग्यो क्या, ठिक्क हामीलाई हाम्रो एज अनुसारको नि रुनु परेन, रमाइलो देख्न पाइयो। र फिल्ममा गएर धुरधुरी रुँदै आउनुपर्छ कहिले।
कस्तो मन पर्यो।
कति हाँस्नु भयो त नि?
त हाँस्यो नि मजाले, आफ्नो आफ्नो गाउँको नानी। रुवाएन, खासै रुवाएन क्या।
कसको याद आयो फिल्म हेर्दा धेरै?
फिल्म त आफ्नै छोराछोरीको, आफ्नो बा छोराछोरीको यस्तै हुन्छ कि के हुन्छ भन्ने लागिरहेको क्या। जे होस् राम्रो छ, समग्रमा एकदम राम्रो।
एकदम मन पर्यो।
एकदम मन पर्यो।
हँसाएको होइन, हँसाएको ओरेको सबै मन, कथाहरू सबै मन पर्यो।
राम्रो लाग्यो। सौगात मल्लको एकदम राम्रो।
लास्टमा चाहिँ प्रोसेस चाहिँ
कमल
तपाईँहरूलाई मुकु मुकु म्या भन्ने गीत आउँछ? यो फिल्मको गीत आउँछ?
आउँदैन। दिनैभरि घामै राजा साँझ के घटनेन त चाहिँ तिम्रो माया बाह्रै मास कहिले घटेन त्यो चाहिँ आउँछ।
अनि ल गाइदिनुस् न।
घामै राजा घटेन र तिम्रो माया सधैँ कहिले घटेन।
कसैले पनि नछुटाउनु होला, एकचोटि अवश्य हेर्नु होला।
यो छुटेमा के होला?
यो छुटेमा पस्ताउनु हुनेछ।
बिहे नहोला हो।
एकदम राम्रो मुभी छ, एकदम राम्रो, one of the best movie.
कस्तो छ? कस्तो छ? के राम्रो छ?
गीत गाइदेऊ ल, जन्ते बाख्रो गाइदेऊ।
ठिक छ एकदम।
के कुरा धेरै मन पर्यो?
फिल्मको समय सन्दर्भको फिल्म रहेछ होइन, एकचोटिलाई मोस्ट वाच हो एकदम। The film is good.
जन्ते बाख्रो खुवाउनु पर्ने रहेछ।
अब 2-3 वर्षमा आफ्नै खुवाउनु पर्ला। एकचोटिलाई चाहिँ हेर्नै पर्ने फिल्ममा मोस्ट वाच फिल्म हो, do watch.
जन्ते बाख्रो खुवाउनलाई कसले खोजिसक्नुभयो?
ओ मेरो ठ्याक्कै ल जन्ते बाख्रा खुवाउने मान्छेकै फोन आयो। हेलो, ल यहाँ जन्ते बाख्रा खान आऊ त ल। हजुर
बिहेको पर्पज हानिदिनु न।
ल जन्ते बाख्रा खानु तिमी कहिले हो त घर आउने अब? ल।
Loud loud loud. किन यस्तो बिजोग तपाईँको? कुनै केटी नभेटेर हो?
हजुर। ए होइन, मैले खोजिसकेको छ, घरमा अहिले चाहिँ बाख्रो छैन, त्यही भएर हो। हजुर।
बिहे गर्नुभयो भने त फेरि जन्ते बाख्रो खोजिदिन्छ अरे नि त टिमले।
होइन, मेरो आमाले खोजिसक्नु भयो रहेछ। त्यसको लागि चाहिँ। Anyway, talking about the film, फिल्मको सिनेमाटोग्राफी राम्रो छ, कथा राम्रो छ। डोरी लिएर हिँड्ने त्यो चाहिँ अलिक आएन। हजुर हजुर आएन। हजुर ज्यान दिन चाहिँ अब परेन भनौँ न, सुरुमै पट्याइयो।
के रहेछ मन्त्र?
मन्त्र भनेको एकदमै
यतिको चाहिँ हुन पर्यो, इन्टरभ्यू दियो नि,
कन्फिडेन्ट हुनु पर्यो।
राम्रो छ। अब सिनेमाले जन्ते बाख्रो खाला जस्तो छ, राम्रै छ। भन्दै सानो कस्तो लाग्यो भनिदेऊ।
मलाई राम्रो लाग्यो।
अनि गीत गाइदियो, मुकु मुकुमा गाइदियो।
मुकु मुकुमे मुकु मुकुमे जन्ते बाख्रो, मुकु मुकुमे मुकु मुकुमे जन्ते बाख्रो।
राम्रो।
राम्रो।
असाध्यै राम्रो, धेरै राम्रो।
बच्चा पार्टीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ, राम्रो, एकदम राम्रो फिल्म, एकदम हेर्नै पर्ने, एकदम राम्रो।
राम्रो छ,
जन्ते बाख्रो रक्स हो।
कुनै दिन जन्ते बाख्रो खान बोलाउनु होला हामीलाई पनि, नाच्नु पनि पालो।
समग्रमा नेपाली फिल्म राम्रो छ, सलल बगेको कथा छ, सिम्पल कहानी, सबै ठिकै छ, सबै राम्रै छ।
राम्रो लाग्यो।
के राम्रो लाग्यो?
सब राम्रो लाग्यो।
फेरि आउनुपर्छ। धेरै मन पर्यो, एकदम इन्जोय, फुल्ली इन्जोय, अब फुल्ली इन्जोय हाम्रो टिमैलाई नै।
एकदम राम्रो छ, एकदम रमाइलो भयो। बवाल छ, स्कुटर लडेको झन् बवाल, कुदाएको झन् बवाल।
स्कुटर कस्तो छ?
राम्रो छ, राम्रो राम्रो राम्रो।
जन्ते बाख्रो कहिले खुवाउने?
जन्ते बाख्रो अब 25 गतेपछि। एक मुभी एकदमै बवाल छ, सबैजना हेर्न आउनु है, एकदमै रमाइलो छ।
जन्ते बाख्रो खाने होइन, हेर्ने हलमा आएर। खाना धेरै खाइयो, अब हेर्न पनि पाइएको छ, राम्रो छ। What a movie, बवाल छ मुभी है।
एकदम राम्रो छ।
भयो
भयो,
राम्रो छ, राम्रो छ। अभिनयदेखि लिएर अब सबै भावनाहरू पोख्ने शैलीदेखि सबै राम्रो छ।
पुरानो कथा शैलीलाई चाहिँ नयाँ पाराले प्रस्तुत गर्नुभएको छ, राम्रो छ।
लभ स्टोरी प्लस त्यो कमेडी पनि छ क्या एकदम।
तिनवटा हिरोइनलाई हेरेर गीत गाउनु मन लागेन?
गीत त अलिकति नगाइदिउँ होला।
फिल्म एकदम राम्रो छ, सबैले आएर हेरिदिनु होला।
राम्रो छ, सबैजनाले आएर हेरिदिनु होला। साह्रै राम्रो, साह्रै।
हामीलाई त वाटा फ्याँ फ्याँ फिल नै हुँदैन अहिले, सुटिङको बेला भयो, अहिले त वाटा रमाइलो रमाइलो मात्र फिल हुने हो। तपाईँहरू उहाँदेखि फ्याँ फ्याँ हुँदै आउनु भएको छ, त्यसको लागि चाहिँ फेरि पनि तपाईँहरूलाई एकदमै मुरे मुरे वाटा धन्यवाद।
ओके, अब अडियन्सहरूले चाहिँ अबदेखि एउटा कुरा थाहा पाए, जन्ते बाख्रो खाने होइन जन्ते बाख्रो हेर्ने रहेछ भन्दैछ।
हो, यही हो, एकदम।
यही हो यसलाई अझ तन्काइदिनु न त तपाईँको भाषामा।
मैले त झन् छोट्याउने मान्छे हो, कसरी के भनौँ खोइ।
जन्ते बाख्रो खाने कि हेर्ने त त्यसो भए?
अहिलेको लागि त हेर्ने हो, अहिले त हेर्ने हो।
गरिमाजी, गरिमाजी, यतिको कमिटेड चाहिँ हुनुपर्छ, फिल्मदेखि लिएर फिल्म बाहिरसम्म जहाँ पनि सौगातले चाहिन्छ।
मलाई नै यताबाट पठाउनु भएको हो।
कतिको वाटा फ्याफा भइरहेछ
यो वाटा फाफालाई पनि हामी वाटा इन्जोय गरिरहेको छौँ। सबै दर्शकहरूले what movie भनिरहनु भएको छ, त्यही भएर हामी पनि एकदम what a good time भनेर इन्जोय गरिरहेको छौँ यो मोमेन्ट।
रमाइलो लागिरहेको छ?
रमाइलो पनि बहुत रमाइलो छ।
आज धेरैजनाले यो वर्ड युज गर्नु,
साह्रै राम्रो फिल्म
सबैजनाले राम्रो फिल्म भन्नुभएको छ, त्यसको लागि पनि सबैजनाले धेरै धेरै धन्यवाद। फिल्म हेर्न हलसम्म आउनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ तपाईँको अब भाषामा अझै भनिदिनुहोस् न त।
भाषा त म नेपाली भाषै बोल्छु, अलिअलि कुनै कुनै शब्द म प्रोनाउन्स गर्न नसक्ने मात्रै हो म एज अ क्यारेक्टर। तर म गरिमा भएको हुनाले म चाहिँ अहिले चाहिँ सबै शब्दहरू प्रष्टसँग बोल्न सक्छु हजुर, मजाले।
मजाले। फिल्मको लागि त्यो जुन टोन निकाल्नु पर्यो त्यो कतिको गाह्रो भएको थियो तपाईँलाई? त्यो बानी
हो, अलिअलि अलिअलि चिप्लिन्थ्यो बिचबिचमा, तर पनि हामीले वर्कआउट चाहिँ एकदम धेरै गरेको थियो। म त यस्तो भइसकेको थियो कि त्यो अब सुटिङ सकेर रुममा आइसकेपछि पनि कहिले कहिले त मलाई आफैलाई तोते बोल्न आइरहेको हुन्थ्यो, समापिका यो गल्दाउन आउँथ्यो मलाई।
सौगात सरलाई चाहिँ कतिको कन्फ्युजन भएको छ? ला केटीले त ग्रिन सिग्नल दिइरहेको छ भनेर मक्ख परिरहेको, लास्टमा त अर्कैतिर रहेछ, त्यो खालको कन्फ्युजन लाइफमा कहिले भएको छ?
त्यस्तो खालको यसै त भएको छैन,
यस्तो खालको स्क्याम भएको छैन?
भएको छैन, भएको छैन, अहिलेसम्म भएको छैन।
त्यो घटना हुनबाट बाँच्नु भएको छ?
त्यस्तो खालको अनुभव भएन मलाई, त्यस्तो छैन,
भएको छैन। ओके, यता साडी लाएर भनेर नाच्नु खोज्थ्यो होला।
ए
आफ्नै विवाहको लागि नाच्न अलिकति तयारी हो के होला?
तयारी गर्नु पर्ला र भन्नाले लामो छ नि त टाइम, ग्याप लामो छ, अब बिर्सिन्छ अहिले तयारी गर्न थाल्यो भने। अहिले चाहिँ जन्ते बाख्राको मेन मुखु मुखु म्या हुक स्टेपमै छु म चाहिँ अहिले, मेन्टल स्टेट चाहिँ।
भनेपछि यति बेला गर्ने भनेर प्रिपेरेसन गर्नुको लागि पनि त मान्छेले पनि त यति बेला गर्ने भन्यो होला नि त, त्यो
वातावरण मिलाउनु पर्छ, तर वातावरण हामी आफैले मिलाउनु पर्छ भनेर सम्झनाले भने जस्तै वातावरण मिल्ला कुनै न कुनै बेला, तर अहिले चाहिँ होइन। अहिले चाहिँ जन्ते बाख्रा हेर्ने वातावरण मिलाउनु पर्छ सबैले है, हलसम्म गएर।
यदि यो वातावरण मिलेन भने के होला?
मिलेन भन्ने कुरै नहोला, हामी पोजिटिभ हुन, ब्लड ग्रुप नै बी पोजिटिभ मेरो, सो मिलेन भन्ने कुरै नगरौँ, मिल्यो भने के होला भन्ने कुरा, मिल्यो भने हामी साँच्चै नै जन्ते बाख्रो काटेर खाउँला।
अहिले पनि तपाईँ खाइराख्नु भएको छ केही न केही होइन?
यो चाहिँ अब अलिकति अब खाजा खाएर आइरहेको थिएँ मैले, अब अडियन्सको नजिकबाट अलिकति उहाँहरूलाई प्रब्लम नहोस् भनेर सो चुइङगम फ्रेस हुन सबैले खाइरहनु भएको थियो, सबैले कतिखेर निकाल्नु भएछ, सबैले
निकाल्दैन, खायौँ हामीले।
ओके, यता तपाईँले कतिको गालीहरू खानुभयो कि भएन? कति पनि बोल्थ्यो नि त।
मैले गाली
तपाईँले कपाल कपाल कहाँसम्म झुन्डिन्छु भने कि भनेनन्?
त्यस्तो मैले अहिलेसम्म अब एक त नचिनेर होला गाली नै पाएको छैन, तर रियल लाइफमा चाहिँ त्यस्तो नगर्नु है भन्ने कमेन्टसम्म चाहिँ आयो आज। अनि त्यस्तो त गरिँदैन अफकोर्स भनेर मैले पनि भने। हामीलाई पनि त्यही डर थियो है, भने त्यस्तो त कहाँ गर्छु सर भनेर भने।
सिमस दाई अरू डिरेक्टर दाईहरूले चाहिँ क्यारेक्टर मन नपराउन सक्छ है एज अ क्यारेक्टर भन्ने हिसाबले, अब एक्टरको काम भन्दा पनि क्यारेक्टरै त्यस्तो छ नि त, मन नपराउन सक्छ भनेको हिजो अस्ति भेट्दा त त्यस्तो मन नपराउने कुरै गर्नु भएन, झन् कस्तो दामी, कस्तो तपाईँ त एकदम डन जस्तो यताउता कस्तो बोल्ड लाग्यो भन्ने पोजिटिभ पाएँ मैले, अनि म त खुसी, ह्याप्पी।
सो आज अडियन्सको कुरा गर्दा जति अडियन्स आउनुभयो, कोही नाच्दै जानुभयो, कोही गाउँदै जानुभयो। अब अडियन्सले त्यत्रो गाएपछि अब आर्टिस्टले नि गाइदियो हुन्थ्यो भन्ने होला हाम्रो अडियन्सलाई।
अडियन्सले नाच्ने गाउने गर्नुभयो,
दिनैभरि घामै राजा भन्ने गीत चाहिँ स्पेसली गाउनुभयो, मुकु मुकु म्या पनि गाउनु भएको छ। हामी त्यो थोरै लाइन सुने नि, दिनैभरि घामे राजा नै सुनाउन त कसैले गाउनुहुन्छ?
गाउन चाहिँ यतै किन तेर्साउनुहुन्छ, उतै तेर्साउनु।
चोलिकाको मैले सुनेको थिएँ, कस्तो राम्रो गाउनु।
के
दिनैभरि यता
ल ताली। म त गाएँ भने फेरि अरूले कसरी गाह्रो हुन्छ, बिग्रिन्छ सब। ताली दिन्छु टाइममा एकदमै। ल टाइमिङ मिलाएर
यसो गरौँ न त, यहाँ
मेरो पनि छ क्या फेरि,
गरिमाजीलाई बिचमा राखौँ है।
बिचमा। ल
अब सबैजनाले गाउन भयो।
यो मेरो पनि छ क्या फेरि।
चुइङ्गम उसले लुकाएर राखेको रहेछ, मेरो चाहिँ देखेको।
दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिले घटेन।
घामै राजा साँझ खटेन तर तिम्रो माया हाय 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 हाय।
ए माया हेर यता, त्यो मनमा के छ के थाहा भन्।
त्यो मनमा के छ के त भन्देऊ खुले आममा, पन्छाइ हर अधुरो गरिदियो जीवन मेरो मैले तिम्रै नाममा।
पञ्चायत अँधेरो गरिदियो जीवन तिम्रै दिनैभरि
दिनैभरि घामै राजा साँझ खटेन तर तिम्रो माया बारैमा छ कहिल्यै घट।
साँझ खटेन, तर तिम्रो कहिले घटेन।
हाय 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 हाय।
हिउँदै घट्यो तालको पानी बर्खा अटेन, तर तिम्रो माया बाह्रै मास कहिले घटेन।
बर्खा अटेन तिम्रो माया बारैमा छ कहिल्यै घटेन। हाय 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 हाय। यही मात्र दिने हो के? वाटा हाय हाय भइरहेछ।
सौगात सरले कान सुन्न खोज्नु भएको कि कराउनु भएको?
होइन होइन, कान किन थुन्नु? यस्तो राम्रो गीत, यस्तो राम्रो गीत गाउँदाखेरि कसले कान थुन्छ र?
त्यो सौगात सरको ह्याबिट हो।
ओके, सौगात सरलाई सोधौँ न त, अब गायक गायिका त त्यसै राम्रो गाइहाल्छन्, नायक नायिकामा चाहिँ तपाईँलाई थाहा छ कसैले राम्रो गीत गाउन सक्ने कोही हुनुहुन्छ?
अब मभन्दा त सबैले राम्रो गाउनुहुन्छ, त्यसो भन्ने मिल्दैन, मभन्दा त सबै राम्रो गाउनुहुन्छ सबैले।
तपाईँ बाहेक सबैले राम्रो गाउने।
गीत त मैले लगभग लगभग मसँग सुटिङ गर्ने क्रममा जो जो भेटिएछ मेरोभन्दा राम्रै हुन्छ सबैको स्वर।
त्यो भयो।
हजुर
ओके, यो फिल्म सबैले मन पराइराख्नु भएको छ अहिलेसम्म, आजको एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छ। सो अब भोलिदेखि हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हाई हाई
हाय हाय। हामीले भन्ने कुरा लगभग लगभग एउटै रहिआएको छ। फिल्म राम्रो छ अनि कतिपय अवस्थामा कन्फ्युजन छ फिल्म कस्तो होला के होला भन्ने खालको भने पनि एकचोटि हेर्नु होला। यो एकदमै what a movie खालकै मुभी बनेको छ, हेरुन्जेल बोर कहीँ पनि हुँदैन। त्यसकारण चाहिँ एकचोटि हेरेर अनि प्रतिक्रिया दिनु होला हामी सबैलाई भन्न चाहन्छु।
यदि कसैलाई बोर भयो भने पाडे कान्छाले यति भन्नुहुन्छ कि पैसा फिर्ता उहाँले दिनुहुन्छ।
एकछिन एकछिन, पैसा त म फिर्ता दिउँला, पे चाहिँ उहाँले गर्नुहुन्छ।
मैले के भन्छ?
Hi hi.
हस्त नमस्कार।
Thank you, thank you, धन्यवाद।
नमस्ते, thank you, thank you, thank you.
Film कस्तो लाग्यो नढाँटिकन भनिदिनुहोस्।
एकदम राम्रो छ, मलाई त एकदम राम्रो लाग्यो।
कस्तो पारिदिइसक्यो
अब सबैजनाले पनि एकचोटि हेरिदिनु आउनु हुन अनुरोध गर्दछु कि एकदम राम्रो छ फिल्म त, एकदम राम्रो एकछिन पनि बोर भएन, रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
एकैछिन पनि बोर भएन होइन, एकछिन पनि बोर भएन।
तपाईँ के छेउमा परी हुनुहुन्छ नि, कुनै कतै देख्नु भएको थियो यो फिल्मभन्दा अगाडि उहाँलाई?
त्यस्तै फिल्महरू एकदम राम्रो लाग्यो कि म त रमाइलो आएको आउनु त, तर कस्तो रमाइलो लाग्यो
देख्न त देखिरहेको हो, मुभी चाहिँ हेरेको थिइनँ मैले। मुभी आएको भनेको सुनेको थिएँ, यो चाहिँ फर्स्ट मुभी हो। एकदम राम्रो लाग्यो, राम्रो छ, राम्रो छ,
हजुर हुन्छ।
के भन्नुहुन्छ उहाँको मुभी करियरलाई लिएर?
राम्रो छ। उहाँको करियर अगाडि जाने सम्भावना धेरै देखेको छु मैले चाहिँ। एक्टिङ पनि राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम एकदम
रमाइलो छ, रमाइलो कस्तो छ अरे?
रमाइलो, एकदम रमाइलो,
सुपर सुपर रमाइलो छ,
रमाइलो छ।
रमाइलो,
तपाईँलाई चाहिँ?
रमाइलो, एकदम रमाइलो छ,
रमाइलै छ मलाई पनि, गलिमाले खेलेको रमाइलै छ।
राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ। सबैजना एकचोटि फिल्म हेरिदिनु होला भन्ने आशा।
पछुताउनुहुन्न, यसो पैसा खेर गयो भन्ने हुन्न रहेछ कि, एकदम राम्रो लाग्यो।
पैसा खेर गयो भन्ने चाहिँ छैन।
अनि अगाडि अरू अरू मुभीहरू नि हेर्न साथीहरूले भन्दै हुन्थ्यो कि हल खाली देखेर किन यस्तो भएको होला, यस्तो राम्रो मुभी छ भनेर सबैजना छक्क परिरहनु भएको थियो कि।
देश देश खाने एटिट्युड
त्यहाँ चाहिँ मेरो साथीहरू पनि हुनुहुन्थ्यो नि त, साथीहरूले पनि त्यही भन्दै हुनुहुन्थ्यो क्या, छेउछाउमा हुनुभएकोले पनि भन्दै हुनुहुन्थ्यो, हल चाहिँ अलिकति खाली जस्तो देख्यौँ तर कस्तो राम्रो मुभी त भनेर भन्दै
होइन। यो चाहिँ के भने प्रचार प्रसारको अलिक कमी भएको हो। यो प्रचार प्रसार भएपछि यो फिल्म एकदम राम्रो
तपाईँहरूकै मुखबाट पनि प्रचार प्रसार भएको छ।
कारणले
Thank you so much.
Social मिडियामा
आफ्नो सोसल